Hello everyone and welcome to my channel. आज चाहिँ हामी इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टको last chapter, that is three dimensional जियोमेट्रीको three dimensional geometry chapter चाहिँ सुरु गर्न जाँदैछौँ है, जहाँबाट 12 मार्क्सको क्वेसन सोधिन्छ आउट अफ 60 मार्क्स। र यो सिलेबस चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट मैले अस्मिता पब्लिकेसनको बुकबाट चाहिँ रेडी गरेको है। यो for all engineering programs of Tribhuvan युनिभर्सिटीको लागि मान्यता छ यसको लागि। अब सुरु गरौँ थ्री डाइमेन्सनल जियोमेट्री। बुकलाई साइड लगाएँ मैले त। अब सुरु गर्छौँ। भनिसकेँ कि मैले थ्री डाइमेन्सनल जियोमेट्रीबाट 12 मार्क्सको क्वेसन आउँछ out of 60 marks in final exam, जहाँबाट लङ क्वेसन चाहिँ दुईवटा लङ क्वेसन 4 मार्क्सको गरेर 8 मार्क्सको सोधिन्छ र दुईवटा सर्ट क्वेसन 2 मार्क्सको, दुईवटा सर्ट क्वेसन 4 मार्क्सको र 8 4 12 मार्क्सको चाहिँ टोटल क्वेसन आउने गर्छ थ्री डाइमेन्सन जियोमेट्रीबाट। अब जहाँ के के पाउनुपर्छ त नि हामीलाई, straight line and plane generally 2 मार्क्सको question आउँछ यसबाट। अनि कोप्लानर लाइन यो चाहिँ आउट क्वेसन 4 मार्क्सको हो, यो 100% फिक्स क्वेसन आउँछ यसबाट। अनि सर्टेस्ट डिस्टेन्सबाट 2 मार्क्सको क्वेसन आउँछ। स्फेयर, राइट सर्कुलर कोन र सिलिन्डरबाट एउटा अर्को 4 मार्क्सको क्वेसन आउँछ। र generally straight line and shortest डिस्टेन्सबाट कहिलेकाहीँ सर्ट क्वेसन आएन भने यिनै sphere, right circular cone, cylinder, यो स्फेयरभित्र सर्कल पनि पर्छ है, यिनी मध्येबाट एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन पनि आइदिन सक्छ र तिनी सबैको बारेमा हामी डिस्कसन गर्नेछौँ। सुरु गरौँ स्ट्रेट लाइनबाट। स्ट्रेट लाइनबाट अब सबैभन्दा सिम्पलबाट सुरु गरौँ, जहाँ यो स्ट्रेट लाइन मैले फर्स्ट दुईवटा क्वेसनहरू चाहिँ सिम्पल गराइरहेको छु, किनकि सुरुमै के नयाँबाट सुरु गर्ने, पुरानैबाट सुरु गरौँ। तर हाम्रो सिलेबसमा छ, तर यस्तो क्वेसनहरू चाहिँ खासै इक्जाममा सोध्दैन, तै पनि यसो हेरौँ न त होइन। अब स्ट्रेट लाइन भनेको equation of straight line x minus x one by L, y minus y one by m, z minus z one by n is equal to r हुन्छ, जहाँ एल एम एन भनेको चाहिँ डिरेक्सन कोसाइन हो र x one y one z one भनेको चाहिँ गिभन पोइन्ट हो। अब क्वेसन कसरी आउँछ त त्यो पनि हेरौँ है त। अब यही इक्वेसनलाई युज गरेर हामीले एउटा इक्वेसन अफ स्ट्रेट लाइन निकाल्छौँ है त। जस्तो कि क्वेसन आयो यसरी, find the equation of line passing through 1 4 -5 having direction cosine 1 2 3। अब सोलुसनमा जाऊँ सिधा, नो ढिलो। सोलुसनमा हामीलाई दिएछ पोइन्ट। पोइन्ट भनेको के हो? एक्स वान, why one र जेड वान हो। यो कति दिएको छ? 1, 4, -5। र डिरेक्सन कोसाइन भनेको के हो? एल, एम र एन हो। यो कति दिएको छ? 1, 2, 3। अब हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन त थाहा हामीलाई के हुन्छ, एकचोटि रिपिट गरिहालौँ। Equation of straight line, we know equation of straight line x minus x one by L is equal to y minus y one by m is equal to z minus z one by n हुन्छ। यो हामीलाई थाहा छ। अब जस्ट भ्यालु ल्याएर राख्ने, एक्स माइनस एक्स वान भनेको 1 डिभाइडेड बाई एल भनेको पनि 1 छ, y minus y one by m, y भनेको वाइ नै भइहाल्यो, why one भनेको 4 छ, एम भनेको 2 छ, जेड माइनस जेड वान भनेको -5 छ। अब यो माइनसले यो माइनसलाई पोजिटिभ गराए z plus 5 by n भनेको 3 भयो। अब यसलाई एकैतिर लिएर आउनु पर्यो, जस्तो कि x minus one by one minus y minus four by two, यो पनि माइनस भयो, z plus five by three is equal to पछाडि 0। अब यहाँ यस्तो कोष्ठ गराउन चाहिँ नभुल्ने, किनकि माइनसले भित्र ग्रहण गर्दाखेरि यो पनि माइनस हुन्छ, तर हामीले अहिले माइनस गराएनौँ नि त, मल्टिप्लाई चाहिँ भएन। अब हामी एलसिएम लिन्छौँ। 3 2 1 को एलसिएम के हुन्छ? 6 हुन्छ। अब 6 अपनमा के हुने भयो? 6 हुने भयो। 6ले यसलाई मल्टिप्लाई, सिक्स एक्स माइनस सिक्स, अब माइनस टू थ्री जा सिक्स हुन्छ, थ्रीले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस 12 गरायो, अनि फेरि थ्री टू जा सिक्स हुन्छ, यसलाई टूले मल्टिप्लाई गर्नु पर्यो, अब minus two z minus ten equal to zero भयो। एलसिएम लिनु त हजुरहरूलाई आउँछ होला, इन्जिनियरिङ पढ्ने स्टुडेन्टलाई अहिले मैले एलसिएम लिएर मल्टिप्लाई गर्न त सिकाउनु पर्दैन, त्यो चाहिँ 100% मलाई थाहा।
अब सिक्स एक्स यस्तो, यसलाई चाहिँ यसो मेन्टेन गरेर राखौँ न त। Six x minus three y minus two z, अब minus six plus 12, 12 minus 10 गर्ने भने माइनस टू प्लस टू आयो। अब माइनस सिक्स प्लस टू गर्ने भने माइनस फोर आयो, यतातिर जाँदाखेरि प्लस फोर भयो, which is required equation. यो सिक्स चाहिँ यता गएर जिरो भइसकेको छ है, फेरि सिक्स कता गयो भने, which is required equation of straight line. Straight line, okay. यो एउटा टाइप अफ क्वेसन भयो स्ट्रेट लाइनको। यसमा थाहा पाउनु पर्ने भनेको के रहेछ? जस्ट यो फर्मुला, पोइन्ट र डिरेक्सन कोसाइनको भ्यालु दियो भने इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ भन्दाखेरि x minus x one by L, y minus y one by m equal to z minus z one by n हुन्छ। यति थाहा पाएपछि यो इक्वेसन त जस्ट भ्यालु राख्ने, निकाल्ने, केही पनि छैन। अब हामी अर्को क्वेसनमा जान्छौँ है त। क्वेसनहरू धेरै छन् है मसँग अहिले, आउँदैछन्, मेन क्वेसनहरू त अहिले आउँदैछन् अझ। अब अर्को क्वेसन के छ भन्दाखेरिमा find the equation of line passing through 1, 2, 3 and 4, 5, 6। अब दुईवटा पोइन्ट दुइटै दिइदियो, के देखायो भन्दाखेरिमा यो फर्मुला हो है। हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरिमा दुईवटा पोइन्ट दियो र इक्वेसन अफ लाइन निकाल, equation of line passing through दुईवटा पोइन्ट निकाल भने। अब त्यसको लागि हामीले अर्को फर्मुला थाहा पाउनु पऱ्यो, जसको फर्मुला के छ? Equation of straight line passing through two point, दुईवटा पोइन्ट दिएर इक्वेसन अफ लाइन निकाल्नु पऱ्यो भने x minus x one upon x two minus x one equal to y minus y one upon y two minus y one equal to z minus z one upon z two minus z one. अब दिएको के के छ पहिला त्यो हेरौँ है त। ल, just x one, y one, z one. X one भनेको वान, why one भनेको टू, जेड वान भनेको three, x two, y two, z two. X two भनेको फोर, why two भनेको फाइभ, जेड टू भनेको सिक्स, फोर, फाइभ, सिक्स। अब यहाँ ल्याएर भ्यालु राख्ने हो। X minus one divided by x two भनेको फोर माइनस वान गर्दाखेरि कति हुन्छ? थ्री हुन्छ। अब फेरि y minus y one, y minus y one भनेको टू, फाइभ माइनस टू गर्ने भने three equal to z minus z one, six minus three गर्ने भने थ्री। अब फेरि यतैतिर लिएर आउनु पऱ्यो। अब x minus one minus y minus two minus z minus three अपनमा three चाहिँ नबिर्सिने है, इक्वल टु जिरो भयो। अब थ्रीको एलसिएम त केही पनि छैन भने थ्रीको एलसिएम के हुन्छ? थ्री नै हुन्छ। थ्री थ्री थ्रीको एलसिएम केही पनि छैन भन्दा पनि थ्री नै हुन्छ। अब यसलाई केही पनि गर्नु पर्ने, x minus one minus y plus two minus z plus three equal to zero. यसलाई सल्भ गर्ने, x minus y minus z, अब प्लस थ्री छ, प्लस टू फाइभ भयो, फाइभ माइनस वान प्लस फाइभ गर्ने हो भने यतातिर गयो माइनस फोर भयो। That is answer. अब कतै मिस्टेक पनि हुनसक्छ, तर हामीले बुझ्नु पऱ्यो कि दुईवटा पोइन्ट दियो र इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नु भन्यो भने यो फर्मुला याद गरे हुन्छ। अब यो चाहिँ सिम्पल थियो, सायदै यो इक्जाममा नसोध्न पनि सक्छ, तर कहिलेकाहीँ अब झुकेर सोधियो भने जस्ट फर्मुला याद गर्नु होला। दुईवटा पोइन्ट दियो भने के हुन्छ र एउटा पोइन्ट र डिरेक्सन कोसाइन दियो भने के हुन्छ। यस्ता कन्डिसनहरू बहुत धेरै छन्, तर मैले सिम्पल दुईवटा क्वेसन गराएँ है। अरू पनि बिस्तारै बिस्तारै हेर्दै जाउँला। अब अरू स्ट्रेट लाइनबाट आउन सक्ने क्वेसन अब के हो चाहिँ, अब इन्जिनियरिङमा अलिकति डिफ्रेन्ट, अब 11, 12, 9, 10को अप्सनल म्याथमा नपढेको क्वेसनहरू चाहिँ अब आउँछ है त। र भिभिआई पनि छ, जुन 2 मार्क्सको लागि VVI question. Reduce the equation of plane in symmetrical form. अब यो इक्वेसन अफ प्लेन छ, दिएको इक्वेसन अफ प्लेनलाई सिमेट्रिकल फर्ममा लग्नु पऱ्यो। अब यस्तो क्वेसनको प्रकार चाहिँ यस्ता दुई टाइपको हुन्छ, एउटा टु बाई टू डाइमेन्सनलवाला हुन्छ, एउटा थ्री डाइमेन्सनलवाला हुन्छ। यसमा एक्स र वाइ मात्रै दिएको छ इक्वेसनमा, एक्स वाइ मात्रै दिएको छ, अर्को एक्स वाइ जेड तिनटै दिएकोवाला हुन्छ। अहिले त्यो पनि गर्छौँ हामीले है। अब पहिला यो दुईवटा दिएकोवाला सुरु गरौँ है त। राम्रो तरिकाले मेथड बुझ्ने कोसिस गर्नु है त। अब हामीले इक्वेसन अफ प्लेनलाई सिमेट्रिकल फर्ममा लग्नु पऱ्यो। अब के हुन्छ त equation of plane in symmetrical form? Equation of, पहिला त त्यो थाहा हुनु पऱ्यो नि त, कस्तो फर्ममा लग्ने हो त नि यसलाई भन्ने कुरो, त्यो चाहिँ थाहा हुनु पऱ्यो है। Equation of plane in symmetrical form कस्तो हुन्छ भन्दाखेरिमा सेम टु सेम लाइनकै इक्वेसन हो यो पनि। X minus x one by L equal to y minus y one by m equal to z minus z one by n हो।
यो इक्वेसनमा लग्नु पर्यो, यस्तो खालको बनाउनु पर्यो हामीलाई। अघिसम्म हामीले ए क्वेसन सल्भ गरिरहेको थियौँ, अब यसलाई सोल्युसनलाई चाहिँ इक्वेसनलाई चाहिँ यस्तो फर्ममा लगेर देखाउनु पर्यो भन्ने कुराकानी आयो। अब हामीले कसरी गर्छौँ त? कन्डिसन के छ? दुई डाइमेन्सनल मात्रै है, यति कुरा याद गर्नु है। एक्स वाइ मात्रै दिएको छ, जेड दिएको छैन भनेपछि दुईवटा टाइपको सोल्युसन बन्छ। यो वाइ मात्रै, एक्स र वाइ मात्रै दिएको छ भने छुट्टै बन्छ र एक्स वाइ जेड दिएको छ भने त्यो छुट्टै क्वेसन हो, छुट्टै तरिकाले गर्नुपर्छ, यो छुट्टै तरिकाले गर्नुपर्छ। त्यही भएर मेथड चाहिँ बुझ्ने कोसिस गर्नु होला। अब सबैभन्दा सुरुमा यो त एकदम सिम्पलवाला हो है, 2 मार्क्सको लागि चाहिँ भिभिआई क्वेसन हो यो हुनलाई चाहिँ। अब जाऊँ 2x plus y plus 1 गिभनमा जाऊँ। फर्स्ट इक्वेसन के छ? 2x plus y plus 1 equal to 0 छ। यसबाट एक्स अथवा वाइको भ्यालु, जेसको भ्यालु निकाले पनि हुन्छ। मैले वाइको भ्यालु निकालेँ, वाइको इक्वेसन निकालेँ, माइनस 2x minus 1 पछाडि लगेँ, जस्ट माइनस भयो है त। अब यसलाई इक्वेसन ए मानिदिए पनि भयो होइन, वान मानिदिए पनि भयो, जे पनि मानिदिए भयो। अब अर्को इक्वेसन के दिएको छ? 3x plus 2y minus 2 equal to 0। यसबाट पनि के निकाल्नु पऱ्यो? वाइको भ्यालु निकाल्नु पऱ्यो, किनकि यो पनि वाइको भ्यालु निकालिहाल्यौँ। कि त दुइटैबाट एक्सको भ्यालु निकाल्नु पऱ्यो कि त दुइटैबाट वाइको भ्यालु निकाल्नु पऱ्यो। हामीले वाइको भ्यालु निकाल्यौँ, why equal to के हुने भयो? यो पछाडि गएर प्लस हुने भयो, तर माइनस 3x plus 2 अपनमा 2 चाहिँ यो डिभाइडमा जाने भयो। यो इक्वेसन बी भयो। अब from equation A and B, from equation A and B हामीले के गर्न सक्छौँ भन्दाखेरिमा यसलाई इक्वेटिङ गर्न सक्छौँ। कसरी? यो दुइटै भ्यालु त कसको भ्यालु हो? वाइको भ्यालु हो। एउटा के आयो? Minus 3x plus 2 by 2 आयो। अर्को के आयो? माइनस 2x minus 1 आयो। यो कसको भ्यालु हो? वाइको भ्यालु हो। अब अलिकति यस्तो यस्तो टाइपको बन्ला बन्ला जस्तो देखेको छ होइन? अब अझै यसलाई अझै यस्तो बनाउने कोसिस गरौँ है त। अब एक्सलाई, एक्सको अगाडि त केही पनि छैन नि त, एक्सको कोफिसियन्टलाई कमन लिइदिउँ। माइनस टू कमन लिने हो भने के भयो? X plus 1 by 2 भयो। यसको कारणले गर्दाखेरि डिभाइडमा केही छैन भने अहिलेलाई वानले डिभाइड गर्दा केही भएन होइन। अनि why minus यसलाई जिरो गराम, अपन वानै गराम, इक्वल टु हामीले जस्ट यस्तो खालमा लग्न खोजेको है त सिमेट्रिकल फर्ममा। अब फेरि यसलाई एक्सको कोफिसियन्ट केही पनि छैन इक्वेसनमा भनेपछि यसलाई पनि माइनस थ्री कमन लियौँ, जसले x minus 2 by 3 गरायो भित्र, अपनमा टू छँदैछ। अब यो यति ए नै यसलाई पनि एन्सर भनेर लेख्दा हुन्छ, तर अझै यसलाई अलिकति थोरै मोडिफाई गर्ने हो भने चाहिँ 1 डिभाइडेड बाई माइनस टू, यो टू चाहिँ वान अपन तल गयो कि। अब यसलाई माथि लग्ने भने पनि त यहीँ कुनै चेन्ज नहोस् तर यसो फर्ममा चाहिँ देखियोस् भन्ने मात्रै हो कि। Y minus zero divided by one, x minus 2 by 3 divided by minus 2 by 3 चाहिँ यो फेरि माइनस थ्री तल गयो। This is the required equation of plane in symmetrical form भनेर लेख्नु पर्यो। This is the required equation of plane in symmetrical form. यो चाहिँ एउटा भयो टु डाइमेन्सन, एक्स र वाइ दिएको बेला कि त दुइटैबाट वाइको भ्यालु निकाल्ने कि त दुइटैबाट एक्सको भ्यालु निकाल्ने र त्यसलाई इक्वेटिङ गर्ने यसरी। अनि जस्ट इक्वेसन निकालिदिएपछि भ्याइयो, 2 मार्क्स आयो। यो चाहिँ भिभिआई क्वेसन हो है, अगाडिको चाहिँ भिभिआई थिएनन् खासै। अब मैले अघि नैबाट भनिरहेको यो कति टाइपको क्वेसन चाहिँ यस्तो इन सिमेट्रिकल फर्मवाला टु टाइपको हुन्छ क्वेसन हुन्छ। एउटा भनेको दुईवटा डाइमेन्सनवाला, अर्को भनेको थ्री डाइमेन्सनवाला। अब जाऊँ थ्री डाइमेन्सनवालामा। Okay, reduce the equation of plane in symmetrical form x plus 2y minus z plus 5 is equal to 0, 2x minus 3y plus 2z plus 6 is equal to 0। अब हामीलाई यसमा सल्भ गर्दाखेरि अघिको भन्दा फरक मेथड छ। सबैभन्दा सुरुमा के मानौँ, सोल्युसनमा जाऊँ, जस्ट मेथड बुझ्ने कोसिस गर्नु होला। लेट डिरेक्सन रेसियो, हामीले के भनिरहेछौँ भन्दाखेरिमा के अरे सिमेट्रिकल फर्मको इक्वेसन फेरि सम्झ्यौँ, x minus x one by L, y minus y one by m, z minus z one by n हुन्छ। अब एलएमएनलाई हामीले कन्सिडर गर्छौँ। Let the direction ratio of plane be LMN मान्यौँ है त, हामीले लेट गऱ्यौँ। यसलाई चाहिँ अहिले सम्झिराख्ने है, यस्तो फर्ममा लग्नु छ भनेर याद गर्ने हो हामीले। एलएमएन भयो। अब हामीले के गर्छौँ, एक्सको कोफिसियन्ट वाइको एक्सको कोफिसियन्टको अगाडि एल, वाइको अगाडिको कोफिसियन्टलाई एन र जेडको अगाडि, एम र जेडको अगाडिको कोफिसियन्टलाई एन, एलएमएन, एक्सको लागि एल, वाइको लागि एम र जेडको लागि एन मान्छौँ। अब अगाडि के छ? X is equal to L is equal to 1 भयो जस्तो यो, y is equal to m is equal to 2 भयो, z is equal to n is equal to -1 भयो। यस्तो खालको एउटा इक्वेसन बनाउँछौँ अगाडिको कोफिसियन्टलाई मात्रै राखेर, जस्तो कि 1 L plus 2 m minus 1 n equal to 0। कोफिसियन्टलाई अहिले हामीले केही पनि गराउन्नौँ है। अनि फेरि सेम त्यस्तै गरी 2 L minus 3 m plus 2 n equal to 0 भयो। अब यो इक्वेसन ए मानौँ, यसलाई इक्वेसन बी मान्न सकियो। अब हामीले के गर्छौँ भन्दाखेरि एलएमएनको भ्यालु निकाल्छौँ by matrix method. L by यति is equal to m upon is equal to n upon, यस्तो तरिकाले, यस्तो मेथडले चाहिँ हामीले गरिसक्यौँ होला है। फेरि रिपिट गरौँ। के गर्थ्यौँ हामीले? एल एम एन र एललाई फेरि रिपिट गर्थ्यौँ यस्तो तरिकाले। अनि त्यसपछि कोफिसियन्टहरू लेख्दै जान्थ्यौँ। एलको कोफिसियन्ट 1 2, एमको कोफिसियन्ट 2 -3, एनको कोफिसियन्ट -1 2 र फेरि एलको कोफिसियन्ट दोहोरिन्थ्यो, 1 2 हुन्थ्यो। अब एलको भ्यालु निकाल्नु छ भने एललाई छोडेर एम र एनलाई जान्थ्यौँ र यसको डिटर्मिनेन्ट निकाल्थ्यौँ। 2 दुना 4, बिचमा माइनस हुन्थ्यो, -3 -1 गर्दाखेरि +3 नै भयो, जो -3लाई केही चेन्ज गर्न सकेन, 4 -3 नै भयो। अब एमको निकाल्दाखेरि एमलाई छोड्थ्यौँ, एन र एलको गर्थ्यौँ, -2 -2 भयो, जसले गर्दाखेरि यो 2 1 जेड -2 र -2 नै भयो। एनलाई गर्दाखेरि एनलाई छोड्थ्यौँ र एल र एमलाई लिन्थ्यौँ, -3 -4 यो भयो है त। अब L by 1 is equal to m by -4 is equal to n by -7। यो भनेकै एलएमएनको भ्यालु हो। अब एलएमएनको भ्यालु आइसकेको छ। एल भनेको 1 आयो, एम भनेको -4 आयो र एन भनेको -7 आयो। अब हामीले के निकाल्नु पऱ्यो? एक्स वान, why one र जेड वान निकाल्नु पऱ्यो। त्यसको लागि के गर्छौँ हामीले? यो इक्वेसन 1 थियो र यो इक्वेसन 2 थियो भने putting z is equal to 0 in equation 1 and 2। अब इक्वेसन 1 एन्ड 2मा z is equal to 0 राख्छौँ। अब त्यसले गर्दाखेरि इक्वेसन के भनौँ? X plus 2 y plus 5, z हरायो है त, 0 भयो। अब सेम त्यस्तै गरी 2 एक्स, अर्को इक्वेसन के भन्यो? -3 वाइ र जेडलाई 0 राखिसकेपछि +6 मात्रैको कन्सट्यान्ट मात्रै आयो, 0 बन्यो। र यसलाई इक्वेसन नम्बर सी र इक्वेसन नम्बर डी मान्न सकियो। अब सेम फेरि यसलाई पनि म्याट्रिक्स मेथडबाट सल्भ गर्छौँ। एक्स why जेडको भ्यालु निकाल्छौँ। X one, y one, z वानको भ्यालु निकाल्छौँ, तर यसलाई हामीले एक्स why जेडै मान्छौँ, किनकि इक्वेसनमा एक्स why जेड छ नि त। X upon equal to y upon equal to z upon भन्दा पनि जेड त हामीले 0 मानिसक्यौँ। जेडको भ्यालु आइसकेको छ है। जेड वान भनेको के आयो? 0 आइसक्यो, किनकि हामीले 0 मानिसक्यौँ यसलाई। भनेपछि यसलाई वान अपन मानौँ, कन्सट्यान्ट हो नि त, त्यही भएर वान अपन भन्दाखेरि केही फरक परेन। अब एक्स why one र फेरि एक्स रिपिट भयो। अब एक्सको कोफिसियन्टलाई लिनु पऱ्यो 1 2, वाइको कोफिसियन्टलाई लिनु पऱ्यो 2 -3, वानको कोफिसियन्ट भनेको छु मैले यसलाई अहिले 5 र 6 भयो, 5 6, फेरि एक्सको कोफिसियन्ट दोहोरियो 1 2। अब एक्स डिभाइडेड बाई के हुने भयो? यसको एक्सलाई छोडेर वाइ र वानलाई, 6 दुना 12 प्लस 5 तिया 15, माइनस हुन्थ्यो तर माइनस 5 तिया -3 इन्टु 5 गर्दाखेरि प्लस र प्लस 15 भयो है त, माइनसले पोजिटिभ गरायो। अब वाइको कोफिसियन्टलाई लिँदा, वाइलाई लिँदाखेरि वान र एक्सलाई लिन्छौँ, फेरि वाइ र वान र एक्सलाई लिन्छौँ, सरी, 5 दुना 10 माइनस 6 भयो। वानलाई लिँदाखेरि फेरि एक्स र वाइलाई दिन्छौँ, -3 -4 भयो, यो भयो। अब यसबाट हामीले के गर्छौँ? एक्स वाइको भ्यालु निकाल्नु पऱ्यो। अब एक्स डिभाइडेड बाई 10 10 20 5 25 26 27 भयो है। अनि त्यसपछि why upon 4 भयो, is equal to 1 upon -7 भयो। अब यसबाट एक्स र वाइको भ्यालु निकाल्नु पऱ्यो, इक्वेट गर्नु पऱ्यो 1/7सँग। कसरी? एक्स बाई 27 भनेको 1 बाई -7 हो र एक्स भनेको के भयो? 27 बाई -7 भयो। त्यस्तै गरी सिमिलरली why भनेको के भयो? यसलाई 4 बाई -7 भयो। यो माइनस, यो पनि माइनस है त। अब हामीलाई त इक्वेसन थाहा छ, इक्वेसन थाहा छ सिमेट्रिकल फर्मको, जस्ट इक्वेसनमा लगेर राख्नु पऱ्यो। के हुने भयो? एक्स माइनस एक्स वान भनेको त प्लस आएको छ नि त, प्लस माइनसमा छ त, माइनस माइनस के भयो? प्लस भयो। 27 by 7 divided by L हो, एलको भ्यालु पनि आइसकेको छ 1 इक्वल टु एम।
अब y minus y one, y minus नै छ, सो माइनस माइनस प्लस भयो, 4 by 7, 4 by 7, हल्का देखिएन है, 4 by 7 divided by के हुन्छ, वाइको अपनमा तल एम हुन्छ, एमको भ्यालु -4 जुन अगाडि निकालिसकेँ हम। अब फेरि जेड माइनस जेड वानलाई हामीले जिरो मानेको थियौँ, अनि जेड एम एनको भ्यालु कति आएको छ, -7 आएको छ। This is the required equation for symmetrical form, equation of plane in symmetrical form. यो चाहिँ हाम्रो एन्सर भयो। के गर्नुपर्ने रहेछ सबैभन्दा सुरुमा, जस्ट एक्स वाइ जेडको कोफिसियन्टलाई लिने, एक्सको कोफिसियन्टलाई एल, वाइको कोफिसियन्टलाई एम र जेडको कोफिसियन्टलाई एन मान्ने, न्यू इक्वेसन बनाउने, एलएमएनको भ्यालु निकाल्ने बाई म्याट्रिक्स मेथडबाट। एलको भ्यालु निकाल्दाखेरि एललाई छोडिदिने एम र एन, अनि एमको भ्यालु निकाल्दाखेरि एमलाई छोडिदिने एन र एल, जस्ट डिटर्मिनान्ट निकाल्ने, अनि त्यसपछि putting z is equal to 0 गर्ने इन गिभन इक्वेसनमा, अनि त्यसबाट एक्स र वाइको भ्यालु निकाल्ने, अनि त्यसपछि हामीलाई थाहा भएको इक्वेसनमा लगेर राखिदिएपछि यो भयो हाम्रो एन्सर। अब यो हेरेर मात्रै बुझिन्न, हेर्दै गर्नुभयो भने चाहिँ बुझिन्छ, हेरेर मात्रै पनि काम चाहिँ बुझिन्छ, तर त्यसको लागि के गर्नुपर्छ, गृह कार्य गर्नु जरुरी छ। र यो गृह कार्य हजुरहरूको लागि reduce the equation of line x plus 2y plus 3z minus 6 is equal to 0 and 3x plus 4y plus 5z minus 2 equal to 0 in symmetrical form, जसको एन्सर चाहिँ यो छ। अब हजुरहरूले प्र्याक्टिस गर्नुहोस् र यति प्र्याक्टिस गर्नुभयो भने क्लास 2 मार्क्स हजुरहरूको लागि बनिसक्यो। र हामीले फिनिस गरिसक्यौँ। के फिनिस गऱ्यौँ हामीले, के चाहिँ फिनिस गऱ्यौँ भन्दाखेरिमा straight line and plane, straight line and plane chapter चाहिँ फिनिस गऱ्यौँ। यसबाट आउन सक्ने क्वेसन भनेकै यति हुन्। यसबाट आउन सक्ने क्वेसन भनेको धेरै छन् है, इक्वेसन अफ प्लेन कुनै कुनै कन्डिसन दिएर, कुन कुन कन्डिसन दिएर धेरै छन्, तर इक्जाममा आउने क्वेसन भनेको मेनली भनेको यिनी पनि होइनन् है, यिनी अघिका क्वेसनहरू पनि होइनन्। जस्ट के हो, reduce the equation of plane in symmetrical form, 2 marks question चाहिँ यो लगभग आउट क्वेसनै जस्तो पनि हो है त। र यो गर्नुहोस्, यो एन्सर आउँछ कि आउन्न चेक गर्नुहोस्, र यति गरेपछि हजुरहरूलाई 2 मार्क्सको फिनिस्ड भयो। र don't forget to like and subscribe. Thank you. आजलाई चाहिँ यति नै। अब हामी अर्कोचोटि कोप्लानर लाइन पढ्नेछौँ। Bye bye.